जुनकिरी त निराश हुँदै डोको आडामा राखेर बाटोमा बसिरहेकी थिइन्। त्यसपछि त मनेले गरेको व्यवहारहरू सम्झिन थाल्छिन्। मने रिसाएर जुनकिरीलाई धकलिदिएकी थिइन्। अनि अझ जुनेले चाहिँ मैले के गरेर तैँले मलाई यस्तो गर्ने भन्दाखेरि तैँले खुब म पनेर जुठेलाई चिठी लेखेर पठाइ छैन, कैन भक्की पागल नि भनेर धकालेकी थिइन्। अनि जुनेले चाहिँ मलाई धकालेर जान्छेस् भन्दा तँ काँकी महारानी होस् र तँलाई नधकाल्नको लागि भन्दै झन् धकलेर लडाइदिएर गएकी थिइन्। ती सबै कुराहरू सम्झिएर यत्रो वर्षसम्म सङ्गत गरेको साथीले मलाई नै घात गरेर गई, छि मलाई त साथी भन्न पनि लाज लाग्छ, अब मैले जानेको छु त्यसलाई अप्ठ्यारोमा कसरी पार्नुपर्छ भनेर भन्छिन् र रिसाउँदै टोको लिएर तल जान लागेकी थिइन्। उताबाट त जुठेले काँधमा दाउरो हालेर आइरहेका थिए। त्यो देखेपछि त सिधै तल पनि नझरिकन यसो साइड लागेर उतापट्टि फर्किन्छिन्। जुनेलाई देखिसकेपछि जुठेले नि काँधको दाउरा फ्यात्त भुइँमा फालेका थिए। त्यसपछि त जुनेले जुठेतिर हेर्छिन्। अनि त्यसपछि त जुठेले के को ठुल्ठुलो आँखा पारेर खाउला झैँ गरेर हेरे कि मलाई भन्दाखेरि त हेर्न पनि परेको छैन यस्तालाई छिची भन्छिन्। अनि त्यसपछि त जुठेले धेरै छिची नगर है, अहिले फेरि बङ्गरा सङ्गरा झारिदिउँला भनेर कराउँदाखेरि त जुने त रिसाएर के अरे फेरि भन् त, खुब मेरो बङ्गरा झार्ने होइन भनेर त लो पारेर इस झारिस मेरो बङ्गरा भनिदिन्छन्। अनि जुठेले धेरै नलो पारे, अहिले फेरि मैले तेरो यो सिङ्गा जस्तो हात भाँच्देउला नि भनेर कराउँदै थिएँ। अनि जुनेले ए मेरो सिङ्गा जस्तो हात, सिङ्गा जस्तो हातले के गर्छ थाहा छ तँलाई भनेर कसेर जुठेको गालामा थप्पड हान्न लागेकी थिइन्। मने आएर त च्याप्पै जुनेको हात समाइदिन्छन् र हात तल झारिदिन्छन्। मने पनि एकदमै रिसाउँदै घुरेर जुनेलाई हेर्छिन्। अनि मने आइसकेपछि त जुठे चाहिँ मक्क परेका थिए। अनि ओइ तैँले कसलाई हात उठाए कि हँ भनेर सोद्धाखेरि त जुनेले मैले जसलाई हात उठाए पनि तँलाई के खाँचो भनेकी थिइन्। अनि मनेले पनि कडा स्वरमा खाँचो भएर नै सोधेको हो, हिजोसम्म जुठे तेरो थियो तर आजदेखि जुठे मेरो हो, त्यही भएर जुठेलाई कसैले पनि हेपेको अनि जुठेमाथि हात उठाएको मैले सहन सक्दिनँ भनिदिन्छन्। जुठे चाहिँ पुरा मक्ख परिरहेका थिए। अनि अझ मनेले कुरा सुनिस् नि होइन भन्दै जुनेलाई भन्छन् र हिँड जुठे जाउँ भनेर दुवैजना जान्छन्। अझ जुठेले हातमा लिएको लट्ठी मनेले लिन्छन् अनि जुठेले दाउरा काँधमा हालिसकेपछि पनि दुईटा त हात समाउँदै त्यहाँबाट जान्छन्। त्यसपछि त जुनकिरी रिसले आगो हुन्छिन्। त्यसपछि त जुनेले पख भन्दै ठुल्ठुला आँखा पार्छिन्। यता फेरि बाटोमा जुठेले मनेलाई मने के तैँले मलाई सधैँ यसरी नै साथ दिन्छेस् भनेर सोद्धाखेरि त ढुक्क भन जुठे, म तँलाई सधैँ यसै गरी नै साथ दिन्छु अनि माया पनि गर्छु के भनेर हात समाउँदै गफ गर्दै गएका थिए। अनि अझ जुठेले एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै छैन। तपाईँहरूले जुठे सिरियल मन पराउनुहुन्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। त्यही त नि, त्यो जुनेले त मलाई कस्तो हेपे कि के भन्दै कुरा गर्दै जाँदै गर्दा त ठ्याक्कै गौरीले देख्छिन्। गौरीले त्यसरी जुठे र मने हात समातेर हिँडेको अनि त्यसरी मायाका कुरा गर्दै हिँडेको देख्दाखेरि त अचम्मै मान्छिन्। त्यसपछि त राम राम राम, मैले त यो के देख्दैछु हँ, मनेले त जुठेको हात पो समातेर हिँडेकी छ त, अझ सधैँ तँलाई मैले साथ दिन्छु पो भनेकी छ त, के देख्नु पर्यो है यस्तो भन्दै गौरी घरतिर जान्छिन्। यता फेरि चाउरे दाई घर वरिपरि सरसफाइ गर्दै थिए, झारहरू उखाल्दै थिए। यतिकैमा गौरी पुग्छिन् अनि ए त आइपुगिस् भन्दाखेरि त अँ दाई आइपुगे भन्छिन् र आज त मैले अचम्मको कुरा देखेँ नि दाई भन्छिन्। के कुरा देखिस् र तैँले यस्तो अचम्मको कुरा भनेर चाउरे दाइले सोद्धाखेरि त ए दाई कल्पनै नगरेको कुरा देखेँ नि मैले त, गाउँमा त यति विधि पो भएछ त, त्यो मनेले त जुठेको हात समाउँदै हिँडेकी थिए भनेर ती उनले देखेका कुराहरू जति सबै सुनाइदिन्छन्। अनि त्यसपछि त चाउरे दाइले ए तेरिका ठिकै त भयो के अरे नि, त्यो जुनेले जति बेला पनि जुठेलाई हेप्ने र दबाउने गर्थे के अरे, अब चाहिँ त्यसको सेखी झार्नकै लागि भए पनि मने र जुठे एक हुनुपर्छ भन्छन्। अनि त्यसपछि त हाम्रो जुठेले चाहिँ खपरा लिएर आएकै रहेछ है, जति भए पनि 20 टका छोरीहरूले त त्यसलाई झुर्याउन छोड्ने भएनन् भनेका थिए। अनि त्यसपछि त ह्या दाइ पनि कस्तो कुरा गरेको के, 20 टका छोरीले पत्ताउने बित्तिकै भाग्य ठुलो हुन्छ कि क्या हो, त्यस्तै हो भने त तिम्रो पनि त भाग्य ठुलो हुनुपर्ने हो नि, त्यत्रो ठुलो छोरी भइसकेपछि पनि भाउजूले तिमीलाई छोडेर गइन् के रे भन्दाखेरि त बिचरा चाउरे दाइ त निराश हुँदै आफ्नो विगत सम्झिन्छन्। उनीहरूको बुढाबुढीको झगडा परेको रहेछ। अब बुढी चाहिँ माथिल्लो जातकी भइन् अनि बिचरा चाउरे दाइ त अब सानो जातको कपडा सिलाएर गुजारा गर्ने भए। अनि तिनकी बुढीले त चाडबाड आयो भने एक छाक मिठो मसिनो खानु पनि छैन, मलाई माइत जानु पनि छैन, तिम्रो कारणले गर्दा म माइत जान पनि पाइनँ, साथीहरूले राम्रो लाए मिठो खाए भन्दै कचकच गरेर त यस्तो एकमाने भिखारीसँग मैले कुन दिन आँखा फुटेर आएछु भनेर कराउँदाखेरि चाउरे दाइले के को एक माने भिखारी भने कि भनेर कराउँछन्। अनि अझ त्यत्तिकैमा बुढाबुढीको त झगडा बढ्दै जान्छ र चाउरे दाइले त हातै उठाइदिएका रहेछन्। गालामा एक थप्पड हानेका थिए, अब एक थप्पडको बदलामा अब उनले छोडेरै गइछिन्। अनि ती सबै कुराहरू सम्झेर सबै तेरै भाउजू जस्ता निष्ठुरी त कहाँ हुन्छन् र भनेर कुरा गर्छन्। त्यो निष्ठुरीको कुरा नगर भो बहिनी भन्दै चाउरे दाइ त रुन्छन् र बिष्टका छोरीहरूले कतिसम्म हेप्छन् भन्ने कुरा मैले भोगिसकेको छु। अब जुनेले पनि त्यसै गरी जुठेलाई हेप्थे, अब अहिले चाहिँ मनेसँग हिँडेको छ भन्छन्, अब त्यो पनि कति दिन हो, यस्तो देख्दाखेरि त मेरो मनै भक्कानिएर आउँछ भन्दै चाउरे दाइले एकदम आफ्ना त्यो विगत सम्झिएर रुँदै कुरा गर्छन्। यता फेरि जुने चुल्हाको छेउमा बसेर चामल केलाउँदै थिइन्, आमाले तरकारी काट्दै थिइन्। अनि त्यसपछि त आमा खुब मक्ख परेर अब चाहिँ बल्ल मेरो छोरी जस्तो लागेको छ के, मलाई त एकदमै खुसी लागेको छ, अब चाहिँ छोरी बाटोघाटोमा भेट्दाखेरि पनि त्यो मुर्दारको अनुहारमा हेरेर नबोलेस् है भन्दाखेरि त जुनेले आमा पनि कस्तो कुरा गर्नुभएको के, अब त त्यसले ओइ जुने भनेर बोलायो भने पनि त्यसको त मैले मुखभरि थुक्दिने हो भन्छिन्। अनि त्यसपछि त आमा मक्ख परेर त्यही त नि छोरी, स्याबास, बल्ल मलाई त मेरो छोरी देखेर एकदमै खुसी लाग्यो भन्छिन्। अनि जुनेले चाहिँ साँच्चै आमा अब हाम्रो बुवा हजुर कहिले आइसिन्छ होला नेपालबाट भनेर सोद्धाखेरि आमाले चाहिँ खै कहिले हो कहिले, धन्न बुवा हजुर नेपाल गइसक्यो र आनन्द भयो, नत्र त त्यो डङ्किनीले फसाउनै आँटेकी थिए नि, बुवा हजुर नेपाल गइसकेपछि त त्यो नकचरी पनि कहाँ गई कहाँ गई, बल्ल आनन्द भएको छ भन्दै कुरा गर्छिन्। शकुन्तलाले जिमलको सबै पोलहरू खोल्नको लागि गाउँलेहरूलाई पनि आफ्नो पक्षमा ल्याइसकेकी थिइन्, सबै योजनाहरू बनाइसकेकी थिइन्, तर जिमल फ्याट्ट नेपाल गइदिनाले सबै कुराहरू रोकिएको थियो। अहिले त शकुन्तला पनि त्यो गाउँबाट कहाँ गइन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। के अब शकुन्तला फेरि जिमल नेपाल आइसकेपछि फर्केर त्यही गाउँमा आउलिन् त? तर जसरी भए पनि जिमलको चाहिँ पर्दाफास हुनुपर्थ्यो अनि गाउँलेहरूले पनि अलि ढुक्कको सास फेर्न पाउनु पर्थ्यो भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।